नमस्कार, म गोविन्द बराल। पछिल्लो अवस्थामा हेर्ने हो भने हाम्रो देश नेपालमा अधिकांश क्षेत्रमा पानी परिरहेको छ। उक्त पानी परिरहँदा देशका अधिकांश भागहरूमा धेरै क्षतिग्रस्त बन्न पुगेको छ। नेपालको सबैभन्दा ठुलो नदी कोशी नदीको पानीको बहाव एकदमै बढ्दा नेपालका अधिकांश क्षेत्रमा डुबान परेका छन् भने कैयौँ घर बारविहीन बनेका छन्। कोशी नदी नेपालको सबैभन्दा ठुलो नदी हुँदा यस्तो भीषण वर्षा परिरहँदा त यति पानीको बहाव बढ्छ कि नेपाललाई नै जलमग्न बनाइदिन्छ। र अहिले पछिल्लो अवस्थामा हेर्ने हो भने कोशी ब्यारेकका 56वटा ढोका खोल्दा भारतको बिहार प्रदेश जलमग्न बनेको छ। नेपालमा जतिसुकै वर्षा आउँदा पानी हुँदा 56वटा ढोका खोलिन्थेन पहिला र नेपाललाई ठुलो क्षति पुग्थ्यो। आवश्यक परे पानी सबै लिने र आवश्यक नपरे बन्द गर्ने भारतले अहिले नेपालले सबक सिकाएको छ। पछिल्लो अवस्थामा नयाँ बनेको सरकारले जलस्रोत तथा ऊर्जा मन्त्रालय सम्हाल्दै आएका कुलमान घिसिङको नेतृत्वको केही सरकारले 56वटा कोशी ब्यारेकका ढोका खोल्दा भारतको बिहार जलमग्न बनेको हो।